हेलो नमस्ते सबैजनालाई। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तक नेपाली जनहरूमा सुख समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँ सन्चै छु, सबैजनालाई आरामै होला भन्ने आरामको कामना गर्दछु। फेरि पनि म धेरै समयपछि भ्लगमा जोडिएको छु फलेरी माध्यमिक विद्यालयको प्राङ्गणमा। आजको यस कार्यक्रमको विशेष न्याय चाहिँ के छ भन्दा चाहिँ गत वर्ष मात्रै प्राविधाको थाई दरबन्दी लिएर आउनुभएका हाम्रो सङ्गीता चिलवाल म्याडम भानु नगरपालिका कालीमाटीबाट भित्र पर्नुहुन्छ। उहाँ चाहिँ आज जाँदै हुनुहुन्छ। सो हामी चाहिँ उहाँको बिदाई कार्यक्रममा जुटिरहेका छौँ, हेरेर जानु होला। यदि कोही पनि अहिलेसम्म मेरो च्यानललाई भिजिट गर्नुभएको छैन, कृपया भिजिट गरेर like comment share and subscribe भन्ने अवश्य गर्न नभुल्नुहोला। हामी चाहिँ आज यस कार्यक्रममा जुटिरहेका छौँ है। ल निकै अब साथी छुटेर जाँदाखेरि चाहिँ हामीलाई त्यति रमाइलो लागिरहेको चाहिँ छैन, बट रमाइलो भएको छ अहिलेसम्मलाई। अब कार्यक्रम सुरु भएपछि गाह्रो होला जस्तो छ। ल है त, ल हजुर हेर्दै जानुहोला। जति पनि मेरो भिडियोलाई स्किप नगरिकन पुरा हेर्ने प्रयास गर्नुहोला।
भ्लगलाई हैन सबैले सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, धेरै माया गरिदिनु होला। धन्यवाद।
त्यति मात्रै हो। ल
अनि मलाई नि माया गर्नु होला, म नि छु।
ल हेर्नुहोस्, हाम्रो ठुल्ठुलो मान्छेहरूले चाहिँ आज हाम्रो म्याडमलाई बिदाई गर्नको लागि होइन, सिनियर दिदीहरूले चाहिँ यहाँ फुल तयार। भीमकलाजी
नमस्ते सरको च्यानललाई लाइक सब्स्क्राइब सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
ल हेर्नुहोस्। ल के भाइरल बनाउनु पर्यो अरे मलाई, भाइरल भाइरल भाइरल। ल केटा हो गाइजहरू, हाम्रो गुरु हेर्नुहोस् कति ह्यान्डसम देखिनु भएको छ। प्रदीपको त कुरै नगरौँ होइन, प्रदीपको के कुरो गर्ने र सुरेश। गाइजहरू हेलो। ल हामी चाहिँ अब भ्लगमा जोडिरहेको छौँ होइन। सरस्वती गुरुङ हाम्रो। ल हाम्रो टोलीहरू हेर्नुहोस् है। अब हाम्रो सङ्गीता चिलुवाल म्याडमको लागि चाहिँ नि बिदाई गर्ने अन्तिम यो घडीमा चाहिँ उहाँहरू चाहिँ एकदम कोही दुखी दुखी जस्तो पनि देख्छु, कोही सुख सुखी जस्तो पनि देख्छु होइन, कोही खुसी भएको पनि छ क्या हो। ओहो हेलो अन्जिताजी। ल के ल हेर्नुहोस् हाम्रो टोलीहरू। हाम्रो सङ्गीता म्याडम त्यहीँ हुनुहुन्छ के अरे। ल सागर सर, आज हामी जुटिरहेका छौँ सङ्गीता म्यामको यो विदाई कार्यक्रममा, हो कि होइन हजुर? र उता हुनुहुन्छ यो हाम्रो काजी साहब, विजय सर, डुडुङ। ल हेर्नुहोस् हाम्रो हेड सर फेरि सागर सर त हाम्रो एकदमै अर्घाखाँचीकै ह्यान्डसम सरमा पर्नुहुन्छ। देउराली मावि पढाएर आउनु भएको, फलेनी माविमा चाहिँ उहाँलाई टप्ने मान्छेहरूसँग।
ल विद्यार्थी भाइ बहिनी हल्ला नगर त। आज छुट्टी हुनुभन्दा अगाडि तिमीहरू गोलो घेरा लाएर हरियो चाहिँ गलेचामा बसिरहेछ है, किन होला? किन होला तिमीहरू यसरी बसिरहेको? हामीले बस भनेको थिएन तिमीहरूलाई।
ल ल हाम्रो हेड सरले चाहिँ यहाँ
ल आज हामी हाम्रो यस विद्यालयमा पढाउने म्याडम हुनुहुन्छ, सङ्गीता म्याडम, चिनेको छ होइन त? के चिने होइन? उहाँ चाहिँ आज सरुवा भएर अर्कै स्कुलमा जाँदै हुनुहुन्छ, उहाँको घर नजिकैको स्कुलमा जाँदै हुनुहुन्छ। त्यसकारण उहाँलाई हामी आज विद्यालय परिवारको तर्फबाट बिदाई गर्न लागिरहेका छौँ हामीले। त्यसकारण हामी शिक्षक विद्यार्थी हामी सबै यो चौरमा भेला भएका हौँ। कुरो बुझेन है? किन भेला भएको रहेछौँ? किन बसेर चाहिँ हामी चौरमा? सङ्गीता म्याडमको बिदाईको लागि हामी यहाँ बसिरहेका छौँ। अब हामी एउटा कार्यक्रम गर्छौँ र उहाँलाई यहाँबाट सम्मानसहित हामी बिदा गर्छौँ हामी। र त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू नचलिकन आफ्नो ठाउँमा बसिन म अनुरोध गर्न चाहन्छु है। एकैछिन धरे गरेर तिमीहरू बसिरहनु पर्छ, यहाँ उठ्ने बस्ने टोयलेट जाने होइन।
नन्दलाल, एउटा कुर्सी त्यहाँ बाह्र कक्षामा छ, त्यो लिएर आइदिनु पर्यो। ल त छिटो, एकदम फुर्तीको छ नि नन्दलाल त।
अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणको लागि हाम्रो यस विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय माधव खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय म्याम सङ्गीता चिलुवालज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार एवं यस विद्यालयका आदरणीय सर केदार बहादुर बोहरा सरलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। एवं सम्पूर्ण यस विद्यालयका आदरणीय शिक्षक शिक्षिकाज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो सामु हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय सागर गुरुङज्यू उपस्थित हुँदै हुनुहुन्छ। म सागर गुरुङ सरलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। म विद्यालयका चारवटै सदनका क्याप्टेन र सहायक क्याप्टनलाई यथास्थित स्थानमा आसन ग्रहण गर्न हार्दिक हार्दिक अनुरोध
र आज करिब करिब एक वर्षभन्दा बढीको समय यस विद्यालयमा आफ्नो तन मन र धनले भ्याएसम्म राम्रोसँग कार्यकाल पुरा गरी यस विद्यालयबाट तनहुँको जनजागृति माध्यमिक विद्यालयमा भोलिबाट चाहिँ हाजिर लगाउन जाँदै हुनुहुने यसै विद्यालयका शिक्षक एवं यस कार्यक्रमका प्रमुख व्यक्तित्व सङ्गीता म्याम र यस विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू।
पढेर सुनाउँदैछु। श्री खलेनी माध्यमिक विद्यालय, दोर्जी गाउँपालिका 8, भन्सार लमजुङ। सम्मान पत्र। यस विद्यालयमा मिति 2080 चैत्र 28 देखि 2082 जेठ 21 सम्म सेवा गरी सरुवा हुनुभएका स्थायी ठेगाना भानु नगरपालिका 10 तल्लो मैदान तनहुँ आदरणीय शिक्षक श्री सङ्गीता चिलुवालज्यूप्रति हामी सम्मान प्रकट गर्दछौँ। श्री चिलुवालज्यूले आफ्नो कार्यकालमा विद्यालयको शैक्षिक अनुशासनात्मक तथा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदान अत्यन्तै प्रशंसनीय रह्यो। उहाँको सरल, सहयोगी र जिम्मेवार स्वभावले शिक्षक, विद्यार्थी, अभिभावक तथा विद्यालय परिवारको मन जित्न सफल हुनुभएको छ। उहाँको विदाई यस विद्यालयको लागि अपूरणीय क्षति हो, तर सेवा क्षेत्रको फराकिलो वृत्तमा जान पाउनु भएकोमा हामी गर्व गर्दछौँ। भविष्यमा पनि शिक्षाको क्षेत्रमा उहाँले उच्च योगदान पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ हामी उहाँको सुखद, सफल र समृद्ध जीवनको कामना गर्दछौँ। उहाँप्रतिको कृतज्ञता, प्रेम, सम्मान र मायाको चिनो स्वरूप यो सम्मान पत्र प्रदान गरिन्छ। विद्यालय व्यवस्थापन समिति, रामजी कुमार श्रेष्ठ प्रधानाध्यापक, खलेनी माध्यमिक विद्यालय, सम्पूर्ण परिवार। म यो सम्मान पत्र दिनको लागि आदरणीय अध्यक्षज्यू, प्रधानाध्यापकज्यू र सागर सरलाई संयुक्त रूपमा अनुरोध गर्दछु। म टीका लगाइदिनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसै गरी आदरणीय प्रधानाध्यापक सरले खादा ओढाइदिँदै हुनुहुन्छ। यस पछाडि म सबैलाई प्रधानाध्यापक सर पछाडि सहायक प्रधानाध्यापक सर लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू लाइनबद्ध रूपमा उहाँलाई फुल टीका लगाइदिनको लागि म अगाडि निम्त्याउँछु। त्यस पछाडिको पालोमा विद्यालयका क्याप्टेन र सहायक क्याप्टेनहरू आउनुहुनेछ।
बस। ल अब हाम्रो पालो पनि आयो यताबाट पछाडिबाट।
म सम्पूर्ण सदनका क्याप्टेन सहायक क्याप्टेनलाई पनि म लाइनबद्ध रूपमा अगाडि आउन हार्दिक अनुरोध गर्दछु। चारवटै सदनका क्याप्टेन सहायक क्याप्टेनहरू अगाडि आइदिनु होला।
कहाँ हाँस्यो होला? हो स्याबास रङ्ग।
अब सदनका क्याप्टेन सहायक क्याप्टेनहरू अगाडि आइदिनु होला। मैले नाम बोलाइनँ, सबै सम्पूर्ण सदनका क्याप्टेन सहायक क्याप्टेनहरू अगाडि आइदिनुहोस्।
यतिखेर चाहिँ हामी म्याडमलाई बिदाई गर्ने कार्यक्रममा देखिरहेका छौँ। निश्चय नै यो बेला अलिकति दुःख चाहिँ लाग्छ नै, तैपनि अब हामी अब कार्यक्रम सकिनेतर्फ लाग्दैछौँ।
त्यहाँ अगाडि उपस्थित भएका आइहाल्नु न।
कार्यक्रम हुँदैछ, कृपया हेर्दै जानुहोला। हेर्नुहोस् हाम्रो विद्यार्थीहरूको ए झन् सुलभ हेर लो गाइजहरू आइज खोइ त ए कता हो फेरि? ल त
धन्यवाद सर। अब म बिदाई हुन लाग्नु भएकी आदरणीय म्याडमलाई
थापा थापा राधिका।
आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल साइली नयाँ विद्यार्थी हाम्रो, नयाँ विद्यार्थी पनि नयाँ सब्सक्राइबर पनि है।
त छैन, तैपनि मेरो केही भनाइहरू राख्न गइरहेको छु। विगत 2080 साल चैत्र 30 गतेबाट लगभग 14 महिनाको दौरानमा यस फलेनी माध्यमिक विद्यालयले मलाई गरेको माया, स्नेह, हौसला मेरो मानस पटलमा सदाको लागि अविस्मरणीय रहिरहनेछ र अरू विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरूमा केही गल्ती, कमी कमजोरीहरू, केही मन दुखाएको छु भने पनि यही मञ्चबाट आज क्षमा माग्न चाहन्छु। र अन्त्यमा म जुन ठाउँमा रहे पनि यस फलेनी माध्यमिक विद्यालयको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो विदाई मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय फलेनी।
धेरै धेरै धन्यवाद छ म्याडमलाई। आफ्नो जुनसुकै ठाउँमा भए पनि आफ्नो जागिरको सुरुवात गरेको यो विद्यालयलाई
आज यो फेरि भेटौँला कार्यक्रमको सभाध्यक्षज्यू, विद्यालय प्रज्यू, सम्पूर्ण उपस्थित शिक्षक साथीहरू र आज विदाई सँगसँगै फेरि भेटौँला। यो सङ्घारमा उभिनुहुने हाम्रा आदरणीय सङ्गीता म्याम लगायत सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूमा यो शिक्षा दिने लिने छौँ, कहिले कहाँ कहिले कहाँ भइरहन्छौँ। यो अवस्थामा आज हामी यहाँ छौँ, भोलि कहाँ हुन्छौँ र यो विद्यार्थीको जीवन पनि यस्तै हो। अहिले हामी 8मा 9मा 10मा पढिरहेका छौँ, अर्को वर्ष 11 हुन्छ, 12बाट बिदाई भइन्छ, अर्को विद्यालयमा पुगिन्छ, अर्को ठाउँमा पुगिन्छ। यो जाने र आउने क्रम निरन्तर चलिरहन्छ र यो विद्यार्थी भाइ बहिनीहरूलाई म अलिकति अनुरोध गर्न चाहन्छु र हामी अलिकति अनुशासित यो संयम भइदिनुपर्छ। हामी कुन मोडमा छौँ, कस्तो अवस्थामा छौँ, के कार्यक्रममा सहभागी भइरहन्छौँ, त्यो महसुस चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गरिदिन म अनुरोध गर्न चाहन्छु। र म अहिले यसरी हेरिरहेको छु, कक्षा नर्सरीदेखिको कस्तो अनुशासन, कस्तो कुरा सिक्दैछौँ, हामी कुन व्यवहारमा छौँ, कस्तो अवस्थामा छौँ, त्यो अलिकति भेद छैन हामीलाई। त्यो भेद हुनुपर्छ भनेको महसुस हुनु पर्यो। परिस्थिति के हो, कस्तो अवस्थामा छ, के गर्दैछौँ। अघि हेड सरले भनिरहनु भएको थियो हामी के कार्यक्रम हो, कतिले कार्यक्रम के हो थाहै छैन, किन हामी बसिरहेको के हो त्यो अवस्था पनि छैन। सानो भाइ बहिनीले बुझेनन् बुझेनन्, तर हामी बुझ्ने कोसिस गर्ने पनि हुनु पर्यो नि, कति गरिरहेका छैनौँ, त्यो आग्रह गर्न चाहन्छु। र यो आउने र जाने, जन्मेपछि मरिन्छ, त्यो प्रकृतिको नियम हो। जस्तै अब यो चैत वैशाख अघि फागुन चैततिर हाम्रो पालुवाहरू झरिसकेका थिए, नयाँ पालुवा पलाइसकेको छ, अहिले नयाँ पातहरू आएका छन् प्रकृतिमा। यो प्रकृतिको then हो, पक्कै पनि आउने र जाने क्रम निरन्तर हुन्छ। आज हामी यहाँ छौँ, भोलि अर्को स्थानमा पुग्न सकिन्छ, हामी यो धरतीबाट छोडेर जाने अवस्था पनि हुनसक्छ। अब हामीले बसेर हेरिरहँदाखेरि कति साथीहरू आउनुभयो, कति साथी जानुभयो र हामी यति चाहन्छौँ। र यो बिचको समयमा सङ्गीता म्याम आएर बस्दा रहँदा यो विद्यालय परिवार अथवा विद्यालय यो एउटा समूह, शिक्षक स्टाफ व्यवस्थापन समिति, यो बिचको सम्बन्ध धेरै राम्रो थियो, धेरै राम्रो भयो। आगामी दिनमा पनि यो सम्बन्ध हामीले याद गरिरहनेछ, सम्झिरहनेछौँ। हामी सम्पूर्ण शिक्षक परिवार उहाँको यो लगाव, उहाँको यो आत्मीयता, हामीसँग मिलनसारको यो भावना हामी सम्झिरहनेछौँ। र भावी दिन उहाँ जुन विद्यालयमा पुग्नुहुनेछ, हुन त यो अब आफ्नो अवस्थाले परिस्थितिले कोही टाढा कहिले नजिक भइन्छ, अहिले परिस्थितिले उहाँ अलिकति नजिक पुग्दै हुनुहुन्छ र उहाँ जुन विद्यालयमा पुग्नु भएको छ त्यो विद्यालय परिवार, त्यो विद्यालय क्षेत्र, त्यो विद्यार्थी भाइ बहिनीहरूले पढाउने शिक्षण जुन सिकाउने प्रक्रिया अझै प्रगति होस्, हामी शुभकामना दिन चाहन्छौँ। र समग्रमा हामी भोलि जहाँ जस्तो अवस्थामा भए पनि भेटघाट, बोलचाल, यो सम्बन्ध हामी सबैको विद्यार्थी भाइ बहिनीहरू 2 महिना 10 महिना होइन 10 वर्ष जति पढाए पनि यो सम्झना भइरहोस्, सङ्गीता म्यामले हामीले पढाउनु भएको हो भन्नेको सम्झना भइरहोस्, सम्झनुपर्छ। र हामी भन्छौँ धेरै वर्ष पढाए थोरै वर्ष पढाउनु भन्दा पनि हामीले शिक्षा भनेको 1 मिनट 10 सेकेन्ड 10 वर्ष जतिसुकै हुनसक्छ। ज्ञान भन्ने कुरो एउटा शब्द हो, ज्ञान दुई शब्दभित्र, दुईवटा अक्षरभित्र एउटा शब्द हो। त्यो शब्दले हामीले लिने दिने प्रक्रिया भइरहन्छ। यो भेटघाट, यो सधैँको एउटा सम्बन्ध अझै बलियो होस् र बाँकी जुन विद्यालय जाँदै हुनुहुन्छ उहाँको जीवन, उहाँको प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय केदार सरलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण आदरणीय प्रधानाध्यापक रामजी सरलाई आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल भरे गएर हेर्ने है। ल के हाम्रो अर्पण उपरकोटी, आयुष तामाङ, सुसिम, रबिन, खै मिनराज खै, ए मिनराज,
धन्यवाद कार्यक्रम सञ्चालक राजेन्द्र सरलाई। यसै विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हरि सर, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य सागर गुरुङ सर, त्यसै गरी सहायक प्रज्यू लगायत हामी नचाहेर पनि उहाँलाई विदाई गर्न हामी बाध्य छौँ।
ल सुलभ।
यो प्रत्येक उसमा चाहिँ जीवनमा चाहिँ मिलनपछि बिछोड हुन्छ र आज हाम्रो माझमा सङ्गीता म्याडम पनि बिछोडको रूपमा उहाँ जाँदै हुनुहुन्छ। उहाँका आगामी दिनहरू यस विद्यालयबाट जानुभए पनि उहाँको विद्यालय अर्को विद्यालयमा गएर उहाँको धेरै धेरै प्रगति होस्, धेरै सुखी जीवन होस् भन्ने हामी फलेन माध्यमिक विद्यालय तर्फबाट हामी शुभकामना प्रकट गर्न चाहन्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यसरी मैले अघि नै भनिसकेँ, संवेदनहीनता नदेखाइदिन म अनुरोध गर्न चाहन्छु। भोलिका दिनहरूमा धेरै शिक्षक साथीहरू जाने आउने क्रम हुन्छ र त्यो क्रमलाई पनि विद्यार्थी भाइ बहिनीहरू मनन गर्नै पर्छ भन्दै म आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा धेरै उहाँको चाहिँ प्रगति भएको सुन्न पाऊँ भन्दै म यस विदाईको छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रधानाध्यापक सरलाई। उहाँले बहुत महत्त्वपूर्ण छौँ। अहिलेको जमानामा हामी विभिन्न माध्यमबाट भेट हुन सक्छौँ, आफूले जानेका नयाँ नयाँ आइडियाहरू सेयर गर्न सक्छौँ। ती कुराहरू छँदैछन् भन्दै हाम्रो सम्बन्ध छँदैछ, तैपनि हाम्रो यो विद्यालयसित उहाँको सम्बन्ध कहिल्यै पनि मेटिँदैन, किनकि उहाँको थाई जागिरको सुरुवात भएको विद्यालय नै यही हो र हामी पनि उहाँले थाई गरेर सुरुवात गरेको विद्यालय र पहिलो हामी सहकर्मीहरू हौँ। त्यसैले हाम्रो यो सम्बन्ध अटुट नै रहिरहनेछ भन्दै अब म आजका यो फेरि भेटौँला कार्यक्रमका आदरणीय अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर पन्तज्यूलाई आफ्नो भनाइसहित कार्यक्रमलाई समेत समापन गरिदिन अनुरोध गर्दै म उद्घोषकको भूमिकाबाट म शिक्षक राजेन्द्र प्रसाद पोखरेल बिदा हुन्छु। नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रमका प्रस्तोता यस विद्यालयका र राजेन्द्र सरज्यू, आज हाम्रो यस विद्यालयको प्राङ्गणमा यसै विद्यालयमा पढाउनुहुने आदरणीय शिक्षिका सङ्गीता चिलवालज्यूको आज बिदाई कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुहुने यस विद्यालयका आदरणीय प्र रामजी कुमार श्रेष्ठज्यू, सहायक प्र माधव खनालज्यू, यसै गरी आज बिदाई हुन लाग्नुभएका आदरणीय शिक्षक शिक्षिका सङ्गीता म्याडमज्यू, यसै गरी मेरो विद्यालय व्यवस्थापन समितिका सहकर्मी साथी सागर गुरुङज्यू, यस्तै यस विद्यालयमा बस्नुहुने रहनुहुने शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय कर्मचारीज्यूहरू, साथै यस विद्यालयका विभिन्न सदनका नेता उपनेता भाइ बहिनीहरू, यस्तै गरी यस विद्यालयका रेड क्रस का विभिन्न रेड क्रस बाल क्लबका अध्यक्ष लगायत विभिन्न भाइ बहिनीहरू सबैमा मेरो हस्त धन्यवाद। जय फलेनी।
धन्यवाद छ। अब म सम्पूर्ण स्टाफहरू सहित उहाँसँगै एउटा फोटो खिच्नको लागि, फोटो सेसनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल के अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब चाहिँ हामी फोटो सेसनमा लागिरहेका छौँ हाम्रो सङ्गीता म्यामसँग। अब उहाँ चाहिँ आजबाट चाहिँ यहाँ विदेश फलेनी माध्यमिक विद्यालयबाट चाहिँ बिदा भइसक्नु भएको छ। सो उहाँसँग एउटा सम्झना स्वरूप हामी चाहिँ एउटा फोटो खिच्दैछौँ। ओहो सानी, ल सानी कता हो, कता हो सानी? ल अब हामी चाहिँ फोटो सेसनमा लागेको नि त है। ल ओके, हेरौँ कस्तो छ, कस्तो देखिन्छ। ल हेर्नुहोस्, रेडी भइसक्नु भएको छ। हस् ल के फोटो सेसन भइसकेको छ। अन्तिममा हामी चाहिँ अब यता जुरिरहेका छौँ। ल के सम्मान पत्र हाम्रो म्यामको लागि फलेनी माध्यमिक विद्यालयको यो प्राङ्गणमा। ल ल के ल हेर्नुहोस्, अब हाम्रो म्याडमसँग फोटो खिच्नको लागि सम्पूर्ण विद्यार्थीहरू चाहिँ एकदम तयार हुँदै गरेको दृश्यलाई मैले यहाँबाट कैद गरिरहेको छु। आजको यो दुःखद घडीमा, सुखद भनौँ या दुःखद भनौँ, किनकि आफूसँग धेरै समयदेखि सहकार्य गर्दै आएको साथी छुट्टिनु पर्दा अलिकति नमजा त अवश्य लाग्छ नै, तैपनि ल ल ल ल खिचिक्का।
मिसको सम्झनाले मिसले फोटो लान्छु भन्ने गएर बस्न। तिमीहरू के भएको के विद्यार्थीहरू नि अहिले भर्खर हेड सरले भने सुनेनौ माइकमा।
फोटो खिचेर चाहिँ बिदा भइसकेको छ। हाम्रो सङ्गीता म्यामसँग धेरै विद्यार्थीहरूले खुसी छ। ल म्याडम, अब सुखद भनौँ या दुःखद भनौँ, आज अब विदाई कार्यक्रम हुँदैछ हाम्रो सङ्गीता म्यामको। हामी चाहिँ विदाई कार्यक्रमलाई सम्पन्न गरिसकेका छौँ। ल अब यो सायद हामी सँगै बसेर यो फोटो खिच्ने यो अन्तिमचोटि नै हुनसक्छ र यो सञ्जालको जमाना हो, कुनै बेला हामी कुनै कार्यक्रममा भेट्न पनि सक्छौँ। यस्तो हामी चाहिँ भेट्दैछौँ है। ल ओके,
हेड सरले उहाँ क्यामेरा तन्काउँदा
ल यतिखेर चाहिँ अब सकिसकेको अवस्थामा हाम्रो भाइ बहिनीहरू पनि अब घरतिर लम्किँदै गरेको यो दृश्य। ल हाम्रो म्याडमको यो खाताहरू चाहिँ हामी अब पोको पुन्द्रो ट्याकटुक पोका पार्दैछौँ। म्याडम चाहिँ अब बिदाई भएर निस्किने बेला भइसकेको छ। ल हाम्रो म्याडम जहाँ पुग्नु भयो भने एकदम खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धेरै सम्झना छ म्याडम।
धेरै भन्दा पनि धेरै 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 सम्झना।
जहाँ जता पुग्नु भयो भने एकदम खुसीले रहनु होला।
ल जाऊँ त माथि जाऊँ, अलिक ढिलो हुन्छ। ल सबै जाऊँ त माथि।
ल अब चाहिँ हाम्रो दिदीले के तयार गरेर राख्नु भएछ फेरि खाजा मुटुमै छ मेरो। ल ले के हो यस्तो। ल ल ल ल ल ल ल हाम्रो माथिल्लो किचनमा।
किचन त हो कस्तो राम्रो भइसक्यो।
ल हामी चाहिँ अब खाजा खाने ठाउँमा माथि किचनमा है। ल यति मिठो मिठो कुरा खाने हो नि त हामी अब एकछिन जे जसो भयो नि।
फ्रुट मात्रै होला प्रताप सर मात्र।
म्याडम सरिता म्यामको नि पालो।
हेलो, मेरो सेकेन्डचोटिमा आओस् पालो, म तयारी अवस्थामा छु।
थर्डमा जो
थर्डमा सरको, सागर सरको होइन,
म त होइन, म त
हजुरको फर्स्टै हो नि उतातिरको।
ओके अब होइन, अब हामी खाजा खाने संसारमा हाम्रो हित दिदीले चाहिँ यस्तो मिठो खाजा पस्काउँदै हुनुहुन्छ। ल सुरु गरिदिएको है,
ल सुरु गरिदिएको है, सुरु गरिदिएको। ल अरू आउँदा खाएर हेर्ने भयो।
ल है सुरु गरिदिएको। ल चाहिन्छ चाहिन्छ चाहिन्छ।
ल सुरु, केबाट सुरु गरौँ?
प्राउनबाट सुरु।
धेरै समय भएको रहेछ नखाएको।
गर्मी त थियो।